पुस महिना तपाईँ कुम्भ राशिका लागि कस्तो रहनेछ भन्ने विषयमा चर्चा गर्छौँ। यो समय तपाईँको हार्डवर्कको समय हो, मेहनतको समय हो। यो समयमा तपाईँले दिनरात नभनिकन मेहनत गर्नुपर्ने देखिन्छ। तपाईँ मेसिन फलामजन्य वस्तुहरूको व्यापार गर्नुहुन्छ भने थप फलदायी समयको रूपमा देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर सेवा सर्भिस दिनुहुने महानुभावहरूका लागि यो समय राम्रो हो। विशेष त यो समयमा कैयौँ परिस्थितिमा बढी हार्डवर्क गर्नुपर्ने महिनालाई हामी यो महिनाका रूपमा जोडिन्छ। बोली वचन र व्यवहारमा अलिकति चुक्न सक्नुहुने परिस्थिति देखिन्छ। आफन्त कुटुम्बजनको त्यति राम्रो साथ सपोर्ट नमिल्न सक्छ। घाँटीजन्य समस्या वा स्वास्थ्यमा घाँटीको समस्या वा विशेष गरेर दाँतका समस्याहरू देखिन सक्ने, सँगसँगै प्रेसरको समस्या वा रगतसँग सम्बन्धित समस्याहरू देखिन सक्ने हुँदा यसमा ख्याल गर्नुपर्ने अवस्थिति हो। अलिकति आफूलाई झमेलामा पार्न खोज्ने, अप्ठ्यारोमा पार्न खोज्ने जस्ता व्यक्तिहरूबाट सक्रिय रहन सक्छन्। काम कार्यहरूलाई गोपनीयता राखेर अगाडि बढ्न सक्ने हो भने पक्कै पनि राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा ब्याङ्किङ, वित्तीय, एनजिओ, आइएनजिओ जस्ता र त्यस्तै गरी वैदेशिक क्षेत्रमा सेवा सर्भिस दिनुहुने महानुभावहरूका लागि राम्रो समयका रूपमा जोड्न सकिन्छ। फाइनेन्सियल्ली पनि यो समयमा केही राम्रो ग्रोथनेस हुनेछ। अलिकति सेभिङ र सञ्चित कम हुन सक्छ। विशेष त यो समयमा तपाईँ राजनीतिक जीवनमा हुनुहुन्छ, सामाजिक जीवनमा हुनुहुन्छ भने पक्कै पनि राम्रो हो। विद्यार्थी महानुभावका लागि नतिजा र परिणाम सकारात्मकमुखी देखिन्छ। विशेष त यो समयमा थप राम्रो होस्, शुभ होस् भन्ने चाहनुहुन्छ भने शुक्रबार पारेर गरिएका कार्यले राम्रो हुनेछ। खरानी कलरको बढी प्रयोग गर्न सक्नुहुन्छ, अझ थप राम्रो हुनेछ। यो थियो कुम्भ राशि।